विमल गुरुङपन्थी गोजमुमो नेता तिलक चन्द्र रोकाले आज दार्जिलिङ अदालतबाट इन्टरिम बेल पाए। दार्जिलिङ नगरपालिका अध्यक्षमाथि हातपात गरेको आरोपमा नै दार्जिलिङ पुलिसले तिलक चन्द्र रोकालाई पक्राउ गरेको थियो, जसलाई हिजो दार्जिलिङ अदालतमा पेश गर्दा नगरपालिका अध्यक्षलाई चोटपटक लागेको रिपोर्ट पेश गर्ने निर्देश दिएको थियो। आज उक्त रिपोर्ट पेश गरिए पनि गम्भीर चोटपटक नलागेको कारण अदालतले रोकालाई इन्टरिम बेल प्रदान गरेको एपीपी पंकज प्रसादले जानकारी गराएका छन्।
तिलक चन्द्र रोकालाई आज फेरि कोर्टमा प्रड्युस गरेको थियो। हिजो त उसलाई जुडिसियल कस्टडीमा पठाएको थियो र आज चाहिँ पुलिसलाई डाइरेक्सन थियो कि उसको चेयरम्यान प्रतिभा तामाङको इन्जुरी रिपोर्ट प्रड्युस गरिदिया जाओस् भनेर। तर आज आइओले इन्जुरी रिपोर्ट प्रड्युस गर्यो। त्यो इन्जुरी रिपोर्टमा चाहिँ त्यति सिरियस नभएकोले गर्दाखेरि, इन्जुरी सिम्पल नेचर भएकोले गर्दाखेरि कोर्टले आज इन्टरिम बेल ग्रान्ट गर्यो र जुन चाहिँ हाम्रो रिमान्ड प्रेयर थियो त्यो पनि कोर्टले रिजेक्ट गरिदियो।